मलाई बचाउने
बचाइदिनुहोस् भन्न चाहन्छौ।
बचाइदियो।
गुल्मीका 12 वर्षीय दम रोगले पीडित कान्ते भाइको घरमा फेरि आयो सहयोग। दर्शकवृन्द नमस्कार, मेरो नाम हो मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। दर्शकवृन्द, यति बेला म गुल्मी जिल्लामा छु। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 को सिखेधारा भन्ने ठाउँमा आएको छु। दर्शकवृन्द, तपाईँले मेरो छेउमा देख्नु भएको छ एकजना बुवा हुनुहुन्छ, एकजना भाइ छन्। उनी कान्ते भाइ 12 वर्षका भए। उनी 6 वर्षदेखि उनलाई दम रोग छ, त्यसैमाथि निमोनिया छ। हामीले आजभन्दा केही समय अगाडि आएर पनि भाइलाई 6 वर्षपछि नुहाइदिएका थियौँ, नयाँ कपडा लगाइदिएका थियौँ। पछि फेरि आएर हामी बाबुलाई केही महिनालाई पुग्ने चामलहरू पनि लिएर छोडेका थियौँ है बुवा।
आयो, आयो, चामल आयो, छेडेर खाइँदैछ, त्यही खाइँदैछ।
बाबुलाई दम रोग छ है बुवा।
छ दम रोग छ, दम रोगले यो पीडितै भएर खतम भयो, यो मर्ने है बाँच्ने हो भन्नेमा पुगेको छ।
अनि डाक्टर साहबले के भन्नुहुन्छ, उपचार हुन्छ भन्नुभएको छ?
उपचार हुन्छ भन्नुहुन्छ के अरे भन्दाखेरिमा अब 1 लाखबाट उपर यता हुन्न, अब उतै अब गाडी भाडा 1 लाख भने अब कमसेकम 20-25
ए भन्नाले डाक्टर साहबले चाहिँ उपचार हुन्छ तर 1 लाख रुपियाँ लाग्छ भन्नुभएको छ।
लाग्छ भन्नु।
तपाईँसँग त्यति पैसा छैन।
सब पैसाका नाममा त 10 लाख रुपियाँ छैन मसित, अब के को 1 लाखको त ज्यादा सम्पत्ति चाहिँ छैन मेरो, अब मैले कहाँबाट 1 लाख टाकाहरू।
बाबु बिरामी छन्, निमोनिया छ उनलाई, त्यसले गर्दाखेरि तातोमा सुत्लान् भनेर फेरि आज कपडा लिएर आएका छौँ।
हजुर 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 हजुर
बुवा, यो चाहिँ डसेना है, यो डसेना चाहिँ तपाईँलाई, यो डसेना चाहिँ तपाईँले दसाउनु होला है।
हजुर
अनि यो डसेना चाहिँ यो बाबुको लागि, दुई भाइ सँगै सुत्छ नि सँगै।
अँ अँ
यो डसेना चाहिँ बाबुहरूको लागि,
अँ
यो डसेना चाहिँ दुईवटा बाबुको लागि। यो चाहिँ तन्ना बुवा, तन्ना चाहिँ यो दुईवटा छन् तन्ना, एउटा चाहिँ तपाईँलाई, एउटा बाबुलाई, तन्ना पनि भयो।
अँ हजुर
यो चाहिँ सिरक, यो सिरक चाहिँ तपाईँलाई है, यो सिरक चाहिँ तपाईँलाई, यो सिरक चाहिँ बाबुहरूलाई, यो सिरक चाहिँ बाबुहरूलाई भयो।
अँ
अनि सिरकभित्र चाहिँ यो हालिदिनु होला है ब्ल्याङ्केट, किनकि बाबुलाई निमोनिया छ नि त।
मलाई अँ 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 अँ
त्यसै गरी यो चाहिँ टावेल, अस्ति नुहाउँदाखेरि चाहिँ बिचरा बाबुहरूले त्यो प्यान्टले मुख धोएका थिए, पुछेका थिए।
अँ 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 हजुर
यो चाहिँ टावेल है, बिहान मुख पुछ्ने। अनि यो चाहिँ सिरानी है, सिरानी है।
हजुर हजुर।
बुवा कति खुसी हुनुहुन्छ?
म खुसी छु एकदम, म खुसी छु। यहाँभन्दा अब खुसी के हुने हो, खुसी छु म।
एकदम खुसी हुनुहुन्छ। यहाँभन्दा खुसी हुने ठाउँै छैन
छैन अब अरू सबैमा खुसी छु म। यदि यो बाबुलाई आउनु पऱ्यो, यदि उपचार गरिदिनु भयो भने मलाई भयो भयो
है। बाबु तिमी कति खुसी छौ?
धेरै।
तिमीलाई उपचार निको हुने मन छ है? उपचार गरेर तिमीलाई निको हुने मन छ है? हुन्छ, तिमी पिर नगर, तिमीलाई निको हुन्छ है।
हस्।
मासु नखाएको कति भयो बुवा?
भयो। अहिले लगभग 1.5 महिना हुन लाग्यो।
गाउँमा काट्दैनन् मासु?
काट्छन्, काटेर अब के उनीलाई अब पैसा तिर्नु पऱ्यो, के पैसा काटेर नगद नभइकन पाइन्न।
पैसा नभएर नखानु भएको?
पैसा नभएर छ नि, भएर के गरौँ, भएर के गर्ने, कसले दिन्छ अब तिर्ने ल्याएपछि अब ले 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 गरेर के बेचेर दिउँ, बेच्ने कुरो छैन।
मासु खान मन त छ नि बुवा। बुवा यो पैसा राख्नुहोस्, मासु कतै काट्यो भने मासु ल्याएर खानु होला है, छोरालाई पनि खुवाउनु होला मासु।
हजुर
दर्शकवृन्द, यति बेला हामी कान्ते भाइ घर जाँदैछौँ। हामी कान्ते भाइलाई यो सिरक लाँदैछौँ, दुईवटा सिरक, त्यसै गरी यो सिरकको छेउलो, त्यसै गरी दुईवटा सिरानी। अनि कान्ते भाइलाई चाहिँ दमको रोगी छन् उनी, उनलाई तातो चाहिन्छ, त्यसले गर्दाखेरि उनलाई ब्ल्याङ्केट पनि छ, त्यसै गरी दुईवटा तन्ना छ, अनि टावेल छ र डसेना गरी हामी यो सबै सामान लिएर हामी कान्ते भाइ घर जाँदैछौँ। हामीसँगै रहनु होला। बुवा नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम त पुनाराम जोइकर हो।
पुनराम जय कुँवर। अनि बाबु तिम्रो नाम?
कान्ता कुँवर।
कान्त कुँवर है। सन्चै छौ? तिमीलाई अहिले कस्तो छ आजभोलि?
राम्रै छ भनौँ,
राम्रै।
अनि तिम्रो दाइ खै त कहाँ पारी?
पारी।
मावलाको छ,
माउला।
माला गएका छन्। अनि बुवा सन्चै हुनुहुन्छ?
म परान छ, शरीर थिरी थिरी छु। अब आजभोलि अब के गर्ने, घरै बस्ने, अब यही त हो के अरे, अब कामधन्दा छैन कि छैन, अब कामधन्दा छैन, यदि बन्द छ जता गयो अब कसैले अब एक त बुढो, त्यसै हुँदाखेरिमा अब घरै बस्ने, अब यही केटाकेटी हेर्ने बस्ने, त्यही छ मेरो त लिने त, अरू त के बस्ने, कामसाम त कसैले अब बन्द छ सबै, के गर्ने।
आजभोलि के गरेर दिन कटाउनु भएको छ त? हजुर हजुर, काममा पनि अब हिँड्नु भएको। त्यही तपाईँले अब योभन्दा पहिला पनि भन्नुभएको थियो कि मलाई खाना खाँचो भयो भन्नुभएको थियो। हामीले तपाईँलाई चामल लिएर आयौँ है,
त्यो आयो मलाई, आयो मलाई दौलत आयो, खाँदैछु, अब खाँदैछु, अब ल्याउनु भयो, खाँदैछु, फेरि पनि आउनुभयो, दिँदै हुनुहुन्छ हजुरहरूले पाल्ने अब जे हो, अब के गरौँ, अब भगवान्ले पनि मार्दै गएको खाने, अब खेतीपाती यस्तै हुन्छ, अब गर्ने मान्छे छैन एक्लै।
अब हामी तपाईँलाई चामलहरू लिएर आयौँ। त्यही तपाईँले अब खाना मलाई खान्छौँ भन्नुभएको थियो, हामीले तपाईँलाई चामल लिएर आएका थियौँ, पछि फेरि अब भाइहरूलाई नुहाइदियौँ अनि कपडा लगाइदियौँ, तपाईँलाई पनि कपडा लगाइदियौँ है।
हजुर भयो।
अनि तपाईँले भन्नुभएको थियो कि अब अलि राम्रोमा सुत्न पाए हुन्थ्यो भन्नुभएको थियो है।
हजुर, अब त्यही छ।
अनि आज हामी तपाईँलाई हेर्नुहोस् त, अब तपाईँलाई, तपाईँको छोराहरूलाई सबैलाई एकन सेट कपडा ल्याइदिएर आएका छौँ, ब्ल्याङ्केट ल्याइदिएका छौँ। बाबुलाई चिसो हुन्छ, निमोनिया छ, कति खुसी हुनुहुन्छ आज?
हजुर, आज म बहुत खुसी छु। झन् यस्तो आउँदाखेरि अब यो समस्यामा बर्खा मास आउँदा म बहुत खुसी छु।
हजुर।
अब के भनौँ मैले, अब
अनि तपाईँको यो जुन कान्ते भाइ बिरामी छन्, यिनलाई
यो बिमारी छ, यसका लागि त अब के गरौँ, अब थोरै मोरैले भएन, थोरै मोरै गरेर हुँदाखेरि मेरो धोती टुप्पी भइसक्यो, सकियो म, त्यो भएर त्यसै टाउनेर अब मर्ने बेला भयो मेरो पनि भयो भनेर बसेको छु।
कति वर्षको भयो अहिले कान्ते भाइ?
अहिले 11 वर्ष अब 12 लाग्न थाल्यो, अब यही असारको हो।
खास यिनलाई जुन दम रोग भएको कहिलेबाट हो?
यो यसको त 5 वर्ष हो।
भनेपछि दम रोग भएको 6 वर्ष भइसक्यो।
भयो भयो, यो अब 11 पुगेर 12 लाग्न लाग्यो यी, अब भोलिबाट लाग्छ।
हजुर। ए भोलि उनको जन्मदिन हो?
जन्म महिना हो, महिना हो, अब त 10-12 को, अब 12मा गयो
ए हजुर हजुर। भाइलाई सन्चो केही भएन है?
भएन, खोइ यी यत्तिकै परान छ, मर्नु सकेको छैन। अब
उपचार गर्न कहाँ कहाँ लानुभयो?
मैले आम्दा पुऱ्याएँ, अब तङबासमा यो जग्गा खाली राखिनँ, अब अन्त त लैन छैन, मेरो उपत्ति छैन। त्यही आम्दा लाँदाखेरि मेरो 12,000 रुपियाँ खर्च भयो, अलिअलि कमाएको थिएँ हाजिरा गरेर, त्यही पनि अब बर्खा खाने भनेको त्यही पनि गएर यो भगवान्ले हजुरहरूले दया गर्नुभयो, बाँचेको छु। अब के भन्नु,
अनि डाक्टर साहबले के भन्नुहुन्छ, उपचार हुन्छ भन्नुभएको छ?
उपचार हुन्छ भन्नुहुन्छ के अरे भन्दाखेरिमा अब 1 लाखबाट उपर यता हुन्न, अब उतै अब गाडी भाडा 1 लाखमा भने अब कमसेकम 20-25
ए भन्नाले डाक्टर साहबले चाहिँ उपचार हुन्छ तर 1 लाख रुपियाँ लाग्छ भन्नुभएको छ।
लाग्छ भन्नु।
तपाईँसँग त्यति पैसा छैन।
सब पैसाका नाममा त 10 लाख रुपियाँ छैन मसित, अब के गर्नु त 1 लाखको त ज्यादा सम्पत्ति चाहिँ छैन मेरो, अब मैले कहाँबाट 1 लाख टकाहरू।
हुन्छ बुवा, तपाईँ पिर नगर्नुहोस्, हामी अब बाबुको उपचारको लागि 1 लाख रुपियाँ जसरी हुन्छ जुटाउने प्रयास गर्नेछौँ है।
हजुर, अब जसो गरेर गर्नुहुन्छ गरिदिनुहोस्, अब के गरौँ मैले, अब मेरो उपाय छैन, मेरो उपाय छैन, छैन त छ, अब मैले छ भनेर मैले के अब देखाउनु भएको त सकियो,
तपाईँको केही उपाय छैन। तपाईँको त श्रीमती हुनुहुन्थ्यो, उहाँ पनि छोडेर जानुभयो।
गएँ जम्मै गएँ, आफ्नो बाटो गरेँ। अब म एकल काटे बुढो भएर बसेर दुइटा केटा लिएर बस्दा एउटा रोगी भएर यो आज नमरो, यो मर्न दिन अलि भएन, आफ्ना कोखा जन्मेको
त्यही त अब श्रीमती छोडेर जानुभयो, घर पनि यस्तो झुपडी छ, सम्पत्ति पनि धेरै छैन है, काम गर्न सक्नुहुन्न।
घर त देख्नुभयो तपाईँ, छैन छैन,
तपाईँलाई अब छाक टार्न पनि गाह्रो भइरहेछ। तपाईँलाई
गाह्रो भइराखेको छ। मलाई त भने मैले त 1 लाखको सम्पत्ति छैन अहिले बेचौँ भने
1 लाख रुपियाँ, 1 लाख रुपियाँ चाहिन्छ भन्नुहुन्छ डाक्टर साहबले।
डक्टरले 1 लाख चाहिन्छ भन्नुहुन्छ, अब आफै डक्टरमा जाने भइसकियो, अब गरौँ मैले के, त्यही हो मेरो त भन्ने उपाय मेरो त्यति छ। हजुरहरूले यी दिनुभएको छ, यी यो त यी आए, यी यो किनेर लाएर लाउने उपत्ति मेरो भएन, पेटै त मैले किनेको थिइनँ,
तपाईँ अहिलेसम्म किन्नु भएको थियो नि कपडाहरू? अहिलेसम्म ब्ल्याङ्केट ओढ्नु भएको थियो?
मैले ओढेको थिइनँ, ओढेको थिइनँ।
ओढ्नु भएको थिएन है।
ए घराङ घुन्द्रुङ यो थाङ्रा उङ्रा सबै ओढ्ने, अब हालिदिङ गरियो। अब जवानीमा त ओढिए होला, अब आमा बाउका काखमा बस्दा त ओढिए होला, आफ्नो थाप्ला परिचय त पाइएन।
हामी तपाईँ हजुर जुन हामी तपाईँले योभन्दा अगाडि बाबुलाई नुहाइदिएको थियौँ नि, त्यति बेला हामीले बाबुलाई नयाँ कपडा ल्याइदियौँ, नुहाइदियौँ, अनि पछि फेरि तपाईँलाई चामलहरू ल्याइदियौँ।
हजुर हजुर
त्यो भिडियो हेरिसकेपछि अमेरिकाबाट रिता थापा, कृष्ण बास्तोला र नेरू थापा दिदीले अमेरिकाबाट तपाईँलाई जुन बाबुलाई निमोनिया छ, तातोमा सुत्नुपर्छ, तातो कपडामा सुताउनु होला बाबु भन्दै पैसा पठाउनु भएको थियो। यो सबै जुन कपडा आएको छ नि, तपाईँलाई नेरू थापा, कृष्ण बास्तोला र रिता थापाले पठाउनु भएको, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, उहाँलाई धन्यवाद, बधाई छ, बधाई छ, मलाई पाल्नुभयो उहाँले, दया गर्नुभयो, नचिन्नु नजान्नु, अब भन्नुभयो उहाँको दया हो।
त्यही त अब अमेरिकामा बसेर पनि यो बेलामा आफूले खाइ नखाइ हेर्नुहोस् त तपाईँलाई, तपाईँहरूको दुःख देखेर।
यो खाइ नखाइ अहिले यो अवस्थामा हजुरले उहाँ देखेर अब पठाइदिनु भयो मलाई, ओ चिल्ला भन्नु पऱ्यो, लाखौँ लाखौँको धन्यवाद छ। म गरिबले यो खोलामा दुःख पाएर बसेकालाई पाएकालाई भन्नु पऱ्यो, उहाँको दया आयो भने धन्यवाद
हजुर, तत्काललाई तपाईँलाई अब ओढ्ने ओछ्याउने कपडा पनि भयो, लगाउने कपडा पनि भयो, खानेकुरा पनि छ।
छ, अब छ, त्यही हो मलाई, त्यही छ।
अब तपाईँलाई छोराको उपचार गर्न पाए त्यही छ है। दर्शकवृन्द, जुन तपाईँ देख्नु भएको छ कान्ते भाइ, उनी अहिले 12 वर्षका भए। उनी 6 वर्षदेखि उनलाई दम रोग छ है। बाबु, तिमीलाई दम रोग छ है, तिमीलाई के हुन्छ?
ल हुन्छ।
दम हुन्छ। अनि तिम्रो यो आवाज, घाँटीमा आवाज आउँछ नि, ए जसरी पनि यस्तै हो,
राति बढी हो, रातको बढी हो, रातको त के के सास फेर्न दिन्न
रातिमा यस्तै हो। यो बाबुलाई यस्तो रोग छ, तपाईँ सबैले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँले थोरै आफूले एक छाक कटाएर भए पनि यो बाबुलाई उपचारको लागि पैसा पठाउनु होला, किनकि डाक्टर साहबले 1 लाख लाग्छ भन्नुभएको रहेछ, उहाँ बुबासँग त 10 रुपियाँ पनि छैन भन्नुहुन्छ।
छैन। म चाहिँ त अहिले त उपाय छैन, अहिले त के छैन, अब बेचेर त सबै बेचेर त छैन, पुग्दैन 1 लाख।
अब खानै धौधौ छ, अब कहाँबाट?
खानै चाहिँ यो हालत छ। अब मेरो त अवस्थै छैन, म त
अब बुवा हामीसँग कुरा गर्दा पनि आँखाभरि आँसु लिएर कुरा गर्नुभएको छ।
अब के गरौँ त मैले, अब मेरो त उपाय मेरो अब छैन, मेरो उपाय मेरो छैन। मै मारेको छु कि अब हजुरको आज्ञाले गर्नु पऱ्यो, राम्रो राम्रो सुताउनु पर्छ। अब ऊ हुने त अब मैले जान्दिनँ।
अनि पिर नगर्नुहोस्, हामी जसरी हुन्छ बाबुको उपचार गर्नेछौँ, बाबुलाई ठिक बनाउनेछौँ छिट्टै।
हजुर
पिर नगर्नुहोस्। तपाईँ अब बुढो हुनुहुन्छ, तपाईँ आफै 71, तपाईँ कति वर्ष हुनुभयो बुवा?
म त अब 71मा लागेँ, अब
तपाईँ आफै 71 वर्षको हुनुभयो। अब त अरूकोमा काम गरेर छोराहरू पाल्नु भएको छ, यो बेलामा त काममा पनि हिँड्न पाउनु भएको छैन।
छैन मलाई त बन्द त अब काममा पनि छैन, काम पनि लाउन सक्दैन, गर्न पनि सक्दिनँ। अब म त अब यो घरपाला बुढो भयो, अब यस्तै भयो अभागी टुरो।
बाबु तिमीले कतिमा पढ्छौ?
1।
वानमा। तिमी के भन्न चाहन्छौ? सबैले भिडियो हेर्नु भएको छ नि, के भन्न चाहन्छौ?
मलाई बचाउने।
बचाइदिनुहोस् भन्न चाहन्छौ?
बचाइदियो मलाई जसरी हुन्छ, बाँचे उपाय गरौँला भन्ने त्यही त हो।
पक्कै पनि दर्शकबिन, यो 12 वर्षको बाबुलाई हेर्नुहोस् त, 6 वर्षदेखि दम रोग छ, नराम्रोसँग हिँड्न सक्छन्, सुत्दाखेरि रातभरि कराउँछन्
ए रातभरि के के हो, रातको चारै खुट्टा फाल्ने, लुगा फाल्ने, सबै काम छैन, छटपटाउने हो, सास थुनिन्छ, त्यहीँ सास फेर्न पाए पो काम लाग्ने हो त, सास फेर्न नपाएपछि त एक दुई फेर तिन चार फेर सास फेऱ्यो भने त्यहाँबाट उफ्रने, उफ्रे रातभरि त्यस्तै हो।
है, रातभरि उफ्रिन्छन्। के हुन्छ र? दुख्छ तिमीलाई? कहाँ दुख्छ? घाँटीमा दुख्छ?
त्यहीँ सास रोक्छ, सास एक घाँटीमै सास रोक्छ, अरू केही छैन।
छाती दुख्छ? तिमीलाई छिटो निको हुन मन छ है?
यसलाई सुँ सुँ सास फेरेर सुत्नु छैन, सुत्नु छैन।
ठिक छ, तिमीलाई हामी तिम्रो उपचारको लागि प्रयास गर्नेछौँ है, पिर नगर। अनि तिमीले हामी योभन्दा पहिला आएर तिमीलाई नुहाइदिएका थियौँ, 6 वर्षपछि तिमीले नुहाएका थियौ है, तिमीलाई नुहाइदिएका थियौँ, कपडा पनि ल्याइदिएका थियौँ। अनि तिमी तातोमा सुत्नुपर्छ, तिमीलाई निमोनिया छ कि बाबु है, तिमी तातोमा सुत्नुपर्छ। त्यसले गर्दाखेरि तिमीलाई हामीले ब्ल्याङ्केट ल्याइदिएका छौँ, सिरक ल्याइदिएका छौँ, डस्टबिन ल्याइदिएका छौँ, सबै कपडा ल्याइदिएका छौँ, तातोमा सुते है। अनि बुवा आजभोलि खाना के खानुहुन्छ त? अब तरकारी
खाना त अब तरकारी त के खाने, अब उही दाल भात अलि अब हजुरले ल्याइदिनु छ र न त यही सागपात घरैको खोलेखाली।
कहिलेकाहीँ मासु काट्छन् होला, मासु खानुहुन्छ?
मासु त खान्छु नि, मासु त खान्थे के केले खाम, खाने उपति छैन।
मासु नखाएको कति भयो बुवा?
भयो लगभग 1.5 महिना हुन लाग्यो।
गाउँमा काट्दैनन् मासु?
काट्छन्, काटेर अब के उनीलाई अब पैसा तिर्न पऱ्यो के पैसा काटेर नगद नभइकन पाइन्न।
पैसा नभएर नखानु भएको?
पैसा नभएर छ नि, भएर के गरौँ, भएर के गर्ने, कसले दिन्छ अब तिर्ने ल्याएपछि अब ले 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 गरेर के बेचेर दिउँ, बेच्ने कुरो छैन।
मासु खान मन त छ नि बुवा। बुवा यो पैसा राख्नुहोस्, मासु कतै काट्यो भने मासु ल्याएर खानु होला है, छोरालाई पनि खुवाउनु होला मासु।
हजुर खुवाउँछु नि, अब ल्याए त छोरालाई नखुवाइकन त मैले के खान्छु र, मेरा दाँत छैन नि, एक त उयो झोल खाने हुँ मैले त।
तपाईँ उधारो कसले दिँदैनन् मासु?
दिन्न उधारो मलाई त, उधारो भन्ने त कुरै हराए, के गरेर तिर्ने, कमाउँथे र पो मलाई त अब कमाउँथे र पो यसले तिर्छ भन्थे, अहिले त तिर्दैन, के हेरेर तिर्छ यसले, यसो के बेच्ने अब के बेच्ने, के छ र के बेच्ने हो भन्छन्, दिन्नन्।
के भन्छन् तपाईँलाई? हजुर, पसलमा पनि उधारो दिन्नन्।
भए अब नगद भए गरे ल्याउने हो, नगद छैन भने ल्याउने।
छिमेकीले के भन्छ तपाईँलाई?
छिमेकले त के भन्ने हो,
कहिलेकाहीँ हुन्छ नि, अब कहिलेकाहीँ त खाना हुँदैन, अब बच्चाहरू भोकै सुताउनु भन्दा कतै छिमेकीले यसो मागेर थोरै खुवाउँछु भन्दा के हुन्छ त्यस्तो?
खुवाउँछन्, खुवाउँछन्, त्यो खुवाउनन्, छिमेकले खुवाउनन् मैले भन्दिनँ, छिमेकलाई जहिले छिमेकीको साथ छ, छिमेकी नहुने हो भने त बाँचिन्न, जहीँ कोही गए पनि बाँचिन्न, छिमेक साथीभाइ चाहियो, त्यो नहुने हो भने त बाँचिन्न, आफ्नो केही पनि नहोस्, आफू पनि मरिन्न, मर्नु र दुःख पाइन्छ त्यही।
ए छिमेकीको राम्रै साथ छ तपाईँलाई।
अब भन्ने त मेरो त यही हो, अब दिनु अब हजुरले ल्याइदिनु भयो, अब यही सिरा कामला ल्याइदिनु भयो, अब बलैँचा सलैँचा ल्याइदिनु भयो, खाना ल्याइदिनु भयो त खाँदैछु।
तपाईँले भन्नुभएको थियो कि अस्ति नै मलाई खाना अड्कियो, अब छाक अड्किन थाल्यो भन्नुभएको थियो। हामी तपाईँलाई चामलहरू लिएर आयौँ, पछि फेरि बच्चाहरूले नुहाएका रहेछन् 6 वर्षदेखि, फेरि नुहाइदियौँ, कपडा पनि ल्याइदियौँ र आज फेरि तपाईँलाई अब तातोमा सुत्नु होला, बच्चा निमोनिया रोग छ भनेर तपाईँलाई सामान लिएर आएका छौँ है।
हजुर हजुर ल्याइदिनु अब मलाई त हजुर हजुर अब त्यही हो, ल्याइदिनु भयो ठिकै छ। अब मलाई त यही अब अलि तान्ने तुन्ने यसो उसो खानालाई दुःख त्यही हो।
तपाईँलाई हेर्नुहोस् त यो बुवा, यो चाहिँ डसेना है।
हजुर हजुर हजुर
यो डसेना चाहिँ तपाईँलाई, यो डसेना चाहिँ तपाईँले दसाउनु होला है।
हजुर
अनि यो डसेना चाहिँ यो बाबुको लागि, दुई भाइ सँगै सुत्छ नि सँगै।
अँ अँ
यो डसेना चाहिँ बाबुहरूको लागि,
अँ
यो डसेना चाहिँ दुईवटा बाबुको लागि। यो चाहिँ तन्ना बुवा, तन्ना चाहिँ यो दुईवटा छन् तन्ना, एउटा चाहिँ तपाईँलाई, एउटा बाबुलाई तन्ना पनि भयो।
अँ अँ हजुर
यो चाहिँ सिरक, यो सिरक चाहिँ तपाईँलाई है, यो सिरक चाहिँ तपाईँलाई, यो सिरक चाहिँ बाबुहरूलाई,
अँ अँ
यो सिरक चाहिँ बाबुहरूलाई भयो। अनि सिरकभित्र चाहिँ यो हालिदिनु होला है ब्ल्याङ्केट, किनकि बाबुलाई निमोनिया छ नि त।
मलाई अँ अँ अँ
त्यसै गरी यो चाहिँ टावेल, अस्ति नुहाउँदाखेरि चाहिँ बिचरा बाबुहरूले त्यो पाइन्टले मुख धोएका थिए, पुछेका थिए।
अँ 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 हजुर
यो चाहिँ टावेल है, बिहान मुख पुछ्ने। अनि यो चाहिँ सिरानी है, सिरानी।
हजुर हजुर
ल हुन्छ बुवा, हामी जान्छौँ, राम्रोसँग बस्नुहोस् है।
ल लौ त अब के भन्नु, लौ त अब मैले के भन्नु, लौ।
हुन्छ बुवा, हामी जान्छौँ, ल हस्।